नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम रावल। उहाँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, अहिले सांसद, पूर्व मन्त्री, वाकपटुताका धनी। उहाँसँग म आज नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, संविधान जारी पश्चातको अवस्था र आगामी सरकार लगायतका मुद्दामा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
संविधान जारी गर्नुभयो, जनताले तपाईहरुलाई संविधान जारी गर्नलाई सभासद बनाए, तपाईहरु सांसदमा परिणत भइसक्नुभयो, तर संविधान कार्यान्वयन हुन सकेन। यो भन्दा बडा दुःख लाग्छ कि कार्यान्वयन भयो जस्तो लाग्यो तपाईँलाई?
अलि छिटो भन्नु हो कि जस्तो लाग्यो। संविधान त अब कार्यान्वयनको प्रक्रियामा छ। त्यसको कार्यान्वयनको पहिलो चरण आज हुने व्यवस्थापिका संसदको बैठकबाट आरम्भ हुन्छ र त्यसपछि क्रमशः संविधानका सबै प्रावधानहरू कार्यान्वयन हुँदै जान्छन्, लागू हुँदै जान्छन्।
तपाईँले आरम्भ हुन्छ, कार्यान्वयन हुन्छ भनेर भन्नुभयो, सुनिँदैछ। प्रधानमन्त्री यो राजनीतिक जो समस्या छ पछिल्लो अवस्थाको नि, मधेसको मुद्दालाई सम्बोधन नगरिकन, नसुल्झाइकन भाग्न मिल्दैन। अर्थात् संविधानको कार्यान्वयन गर्ने हो भने, हुबहु कार्यान्वयन हुने हो भने आज संसदको अधिवेशनसँगै प्रधानमन्त्री राजीनामा दिनुपर्ने हुन्छ। तर त्यसलाई सम्बोधन नगरी राजीनामा नदिने मुड बनाउनु भयो भनेर आम सञ्चार माध्यममा पनि त्यस्तो कुरा आउन थालेको छ। कतिपय मन्त्रीहरूसँग मेरो आफ्नै पनि कुरा आउँदा यसबाट भाग्न मिल्छ र प्रधानमन्त्रीले यसलाई सम्बोधन नगरी यत्रो बग्रेल्ती देशको सबभन्दा ठुलो पार्टीको सभापति अनि प्रधानमन्त्रीले भनेर प्रश्न गर्नुहुन्थ्यो।
मलाई यो कुरामा पत्यारै छैन। 8 वर्ष लगाएर बनाएको संविधान यत्रो ठुलो परिश्रम, बहस, विवाद पछि जारी भएको संविधानलाई आरम्भमै कुनै राजनीतिक दलको नेताले नमानेर वा त्यसका कुनै प्रावधान उल्लङ्घन गरेर अनि म देशको समस्या समाधान गर्छु भनेर सोच्न सक्छ भन्ने कुरा म परिकल्पना पनि गर्न सक्दिनँ। एक दोस्रो कुरा, देशमा उत्पन्न हुने जुन समस्याहरू छन् ती समस्याहरू कुनै एक्लो बृहस्पतिले आकाशमा चम्किएर समाधान हुन सक्ने अवस्था नेपालको होइन। संविधान पनि कुनै एक्लो बृहस्पतिले प्रकाश फ्याँकेर जाजोल्यमान भएर संविधान आएको होइन। यो सबैको सामूहिक प्रयास हो। त्यसकारण हामी तीन प्रमुख राजनीतिक दलहरूले जुन सहमति गरेका छौँ त्यो सहमति अनुरूप भोलि संविधानलाई कार्यान्वयन गर्ने दिशामा पनि हामी अगाडि बढ्यौँ भने हामीले त्यसलाई समाधान गर्न सक्छौँ। जहाँसम्म भाग्ने कुरा छ, तीन राजनीतिक दलले सहमतिका साथ जसरी संविधान जारी गरे त्यो पनि सामूहिक रूपमै गरेको हो। देशमा उत्पन्न समस्याको पनि सामूहिक रूपमा सामना गर्ने हो। अनि एउटा कुनै अमुक व्यक्तिले संविधानको कार्यान्वयन इमान्दारीका साथ गरेर त्यो पदबाट आफू पछाडि हटेर संविधान बमोजिम अर्को व्यक्ति आउँदा भागेको ठहर छ र त्यो त इमान्दारीका साथ संविधान कार्यान्वयनको दिशामा अग्रसर भएको ठहर छ र अर्को आउने व्यक्ति पनि उत्तिकै जिम्मेवार हुन्छ भन्ने कुरा त सबैले हेक्का राख्नुपर्छ नि।
होइन, प्रधानमन्त्रीका दायाँ बायाँका मानिसहरू के भन्छन् भने यसरी भाग्दाखेरि नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी, अलि अप्ठ्यारो अवस्था सिर्जना हुन्छ, त्यसैले यसलाई सुल्झाएर मात्रै जाउँ भन्ने दृष्टिकोण राख्दा रहेछन् कि
त्यस्तो दृष्टिकोण राख्यो भने त नेपालमा राजनीतिक दलीय व्यवस्था गर्नु हुँदैन, तानाशाही व्यवस्था ल्याउनुपर्छ।
कथम।
किनभने म मात्रै हुँ, अरूलाई किन चाहियो भन्ने दृष्टिकोणमा जानुपर्छ। त्यसकारण म त्यो कुरामा अहिले धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने संविधान हामीले सामूहिक रूपमा मिलेर ल्यायौँ, देशका समस्या पनि हामीले अहिलेसम्म जे जे समाधान गऱ्यौँ सामूहिक रूपमा गऱ्यौँ। यसबिचमा धेरैजना प्रधानमन्त्री हुनुभयो। प्रत्येक व्यक्तिले प्रधानमन्त्री हुँदा आफ्नो कर्तव्यको निर्वाह गरेकै छ। तुलनात्मक रूपले मान्छेका क्षमता, योग्यता, मान्छेका दृष्टिकोणहरू अलिकति फरक फरक हुन सक्दछन्, त्यो त मानवीय स्वभाव नै हो। तर अब सबभन्दा ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी पनि के त्यहाँ व्यवस्थापिका संसदमा बहुमत छ र मैले मात्रै सरकार चलाउँछु भन्ने स्थिति हो र कसैको? नेकपा एमालेको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसभन्दा अलिकति मात्रै मतले हामी तल छौँ र अहिले पनि सबै राजनीतिक दल एक ठाउँमा मिलेर संयुक्त सरकार हो। त्यस कारणले गर्दा यो यति बेला देश अप्ठ्यारोमा परेका बेला यो को प्रधानमन्त्री हुने को मन्त्री हुने बहस गर्ने नै होइन। यति बेला तीन राजनीतिक दलले संविधानलाई राम्ररी कार्यान्वयन गर्नको लागि हामीले विगतमा जे सहमति गरेका छौँ, संविधानमा जे लेखिएको छ तदनुकूल इमान्दारीका साथ उत्तेजना रहित किसिमले राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर अगाडि बढ्ने हो। त्यहाँभन्दा अन्यथा गऱ्यौँ भने जो अन्यथा गर्छ त्यो नै राष्ट्रको सङ्कटको कारक भनेर जनताले पछि मूल्याङ्कन गर्नुपर्ने अवस्था आउँछ।
अर्थात् प्रधानमन्त्रीले, मैले यो विषय चाहिँ यसैमा मात्रै टुङ्ग्याएँ है त, प्रधानमन्त्रीले आज संसदको अधिवेशनमा त्यो राजीनामा त्यहाँ प्रस्ताव गर्नु भएन भने, राजीनामा दिनु भएन भने नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच अर्थात् अहिलेको समीकरणमा केही फेरबदल आउन सक्ने, राजनीतिमा अलिक गडबड आउने त्यस्तो अवस्थातर्फ उन्मुख हुन्छ?
म त्यो कुराको कल्पना पनि गर्दिनँ, किनभने संविधान निर्माण गर्ने प्रक्रियामा म सुरुदेखि अन्त्यसम्म संलग्न छु। प्रत्येक शीर्ष बैठकहरूमा पनि प्रायःजसो म छु। त्यहाँ भएका छलफलहरू र त्यहाँ गरिएका प्रतिबद्धता, बाचाहरू र संविधानका प्रावधानहरू अनुरूप कोही राजनीतिक दलको नेता, कोही दल चल्दैन भनेर म अहिले परिकल्पना नै गर्न सक्दिनँ। यदि कुनै राजनीतिक दलले म संविधान नै मान्दिनँ भन्यो भने त त्यसपछि त अनर्थ हुन आरम्भ भइहाल्छ नि।
नेकपा एमाले ढुक्क रहेछ, भरे साँझसम्म हामी पर्खौँ, त्यसपछि अनि फेरि भोलि अर्को विषयमा कुरा गरौँला। म तपाईँको ध्यान अब यो करेन्ट इभेन्टतर्फ केन्द्रित गरेँ, हुन त यो पनि करेन्ट नै हो। मधेसमा लामो समयदेखि लगभग 50 दिन लाग्यो है, यत्रो आन्दोलन भइरहेछ। त्यसलाई सम्बोधन गर्ने र नगर्ने विषयले कता कता अलिकति बेमेल भए जस्तो, पोलिटिकल पार्टीहरूबिच अलिकति विभाजन भएको जस्तो, फेरि वार्ता पनि भइरहेको जस्तो, तपाईँहरूले पनि 3 सदस्य एउटा कमिटी बनाउनु भएको छ। यो चाहिँ तपाईँ एउटा निर्णायक तहमा पनि हुनुभएको छ, रहनुहुन्छ, हुनुहुन्छ, त्यो के भइरहेको छ त्यो चाहिँ अलिकति जानकारी हाम्रो दर्शकलाई बताइदिनुहोस् न, ठ्याक्कै अवस्था चाहिँ के छ यो?
पहिलो कुरा म कसैले सम्बोधन गर्न खोजे जस्तो कसैले नखोजे जस्तो भन्ने यदि कसैलाई लागेको छ भने त्यो कुरा नै सम्पूर्ण रूपमा गलत हो भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। हामी वार्ताबाट समस्याको समाधान गरौँ भन्नेमा आरम्भदेखि नै छौँ। संविधान सभाको प्रक्रियामा संविधानमा मतदान भइरहने बिन्दुसम्म आउँदा कैयौँ पटक वार्ताको लागि अहिले जो आन्दोलनरत राजनीतिक दलहरू छन्, तिनका नेताहरू छन्, उहाँहरूसँग कुराकानी गर्नुको लागि प्रक्रियाहरू पटक पटक रोक्ने काम भयो, त्यसलाई सार्ने काम भयो। हुँदा हुँदा मतदानको दिन 11 बजेदेखि हुने संविधान सभाको बैठक 2 बजे मात्रै आरम्भ भयो। फेरि त्यही संविधान सभाले संविधानमा हस्ताक्षर गर्न भनी तोकेको मितिलाई समेत अझ बढाएर तपाईँहरू आउनुहोस् भन्नेसम्म आग्रह भयो। त्यसकारण यहाँ कोही चाहिँ वार्ताबाट समाधान गर्न खोज्ने कोही होइन भन्ने कुरा होइन। एक दोस्रो कुरा, यो प्रसङ्गमा एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु।
प्लिज।
कोही कोही मानिसहरू के भन्छन् भने यो खसारे राष्ट्रवादले यो आन्दोलनलाई अर्को किसिमले हेरेको छ। मलाई बडा दुःख लाग्छ यस्तो कुरा गर्दा। देशभक्ति र राष्ट्रवाद भनेको त्यो पहाडी, हिमाली, मधेसी हुँदैन। नेपालको अखण्डता, स्वतन्त्रता, नेपाली जनताको स्वाभिमान, हामी देश जनसङ्ख्याको दृष्टिकोणले, आकारको दृष्टिकोणले हाम्रा दुईवटा छिमेकीहरूभन्दा सानो होला, तर हाम्रो स्वाभिमान, हाम्रो गरिमा सानो हुन सक्दैन। अनि यो कुरा राख्ने त्यो खसारेले राखे पनि, बाहुन छेत्रीले राखे पनि, थारूले राखे पनि, मधेसीले राखे पनि, राईले राखे पनि एउटै हो त्यो। त्यसकारण कतिपय मानिसहरू तराई र पहाडलाई दुईटा राष्ट्रियतामा विभाजित गरिदिने, दुईटाको बिचमा मतभेद सिर्जना गर्ने, एकअर्काप्रति घृणा सिर्जना गरिदिने र अन्ततः त्यसको परिणाम के हुन्छ भने नेपालको राष्ट्रिय स्वतन्त्रता एकतालाई कमजोर बनाइदिने र अनि हामीलाई कहाँ पुर्याइदिने भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता, विश्व व्यापार सङ्गठन, हाम्रो पारमान सन्धि भूपरिवेष्टित देशको अधिकार, हाम्रो दक्षिण एसियाली क्षेत्रीय सङ्गठन अन्तर्गत भएको स्वतन्त्र व्यापार सहमति र दुई देशका बिचका थुप्रै अरू सहमतिको विपरीत हामीलाई नाकाबन्दी भोग्नुपर्ने स्थानमा पुर्याइदिन्छ त्यस्तो दृष्टिकोणले। त्यसै कारणले गर्दा जुन तपाईँले अहिले जुन प्रसङ्गको कुरा अगाडि ल्याउनु भएको छ, हामी वार्ताबाटै समस्याको समाधान चाहन्छौँ। तर आज त हामी लोकतन्त्र गणतन्त्रमा आइसक्यौँ, हामीले संहिता ल्याइसक्यौँ नि। यति बेला त हामीले जनताले कसरी सुख पाउँछन्, दिगो शान्तिमा हामी कसरी जान्छौँ, कै अधिकारहरू कुण्ठित भएको छन् भने टेबलमा बसेर यहीँ मिलेर भनेर देखाउनु पऱ्यो नि। त्यसको लागि हामीले जोड दिएका हौँ। नेकपा एमालेको तर्फबाट हामी समस्या समाधान गर्न अरू कोहीभन्दा पनि कम चिन्तित, कम अग्रसर र कम त्यसमा तयार छौँ भन्ने कुरा कदापि होइन।
तर यत्रो लामो समय भइसक्यो, टेबलबाट भन्नुभयो, वार्ता त्यसरी गम्भीर रूपमा नभएको जस्तो बुझिन्छ, समाधान भएको छैन, संविधान जारी भइसक्यो, त्यो संविधानलाई त्यो पक्षले मानिरहेको छैन। यहाँले अघि नै कार्यान्वयन प्रारम्भ हुँदैछ आजबाट भन्नुभयो, त्यो नसुल्झिकन त्यहाँ त उपस्थिति नै एकदम झिनो उपस्थिति जस्तो देखियो अहिलेको शासक दलहरूको। यसो मधेसमा यसो हेर्दा हुन त माधव नेपालजी हिजो रौतहटमा गएर भाषण गरे पनि देखियो। अनि यसलाई कसरी हेर्ने नि?
यो झिनो उपस्थिति हुँदै होइन तराईमा। कुरो के मात्रै हो भने हामी संविधान निर्माणको प्रक्रियामा अत्यन्त व्यस्त भयौँ। नेपाली जनताले हामीलाई निर्वाचित गरेर पठाएर संविधान सभाबाट संविधान दिनु है तपाईँहरूले भनेर हामीलाई जनादेश दिनुभयो। म त के भन्छु भने जो जो व्यक्तिहरू जनताको त्यो जनादेश नमानेर संविधान सभा छोडेर जानुभयो, उहाँहरूले जनताप्रतिको त्यो बाचा पुरा गरेको कदापि ठहर्दैन। र जहाँसम्म तराईको 50 दिनको अबको कुरा म गर्दैछु, जहाँसम्म तपाईँले आन्दोलनको लामो कुरा गर्नुभयो, अब आन्दोलनको माग नै के हो?
त्यो त इतिहास भयो, अब चाहिँ गर्ने के?
म तिनवटा कुराहरू उठेको सुन्छु। एउटा समानुपातिक समावेशी सिद्धान्तको कुरा छोड्यो भन्ने कुरा, दोस्रो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा भएन भन्ने कुरा, तेस्रो सीमाङ्कनको कुरा छ, म त्यसलाई भनौँला। अब नेपालको संविधानको धारा 64 धारा 176 मा प्रतिनिधित्वको दृष्टिकोणबाट प्रतिनिधि सभामा र प्रदेश सभामा समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा स्पष्ट छ, त्यो पढ्नु त पर्यो नि। त्यस्तै संविधानको धारा 285 मा सरकारी अङ्गहरूमा सेवाको जुन कुरा छ, सरकारी सेवामा प्रवेश गर्ने कुरामा 285 मा समानुपातिक समावेशी सिद्धान्तको रूपमा जाने भन्ने कुरा प्रश्न छ। तैपनि राजनीतिक दलहरूले के भनेका छन् भन्दाखेरि होइन, तपाईँहरूलाई कुनै कुरामा आशंका छ भने बसेर कहाँनिर यो मिलेन त भनौँ, एक। दोस्रो निर्वाचन क्षेत्र निर्धारणको कुरा। निर्वाचन क्षेत्र निर्धारणमा हाम्रो अहिलेसम्मको प्रबन्ध के हो भने संविधान लागू हुनुभन्दा अगाडिसम्मको प्रबन्ध पहिलेका जुन निर्वाचन क्षेत्रहरू थिए त्यसमा नघट्ने गरी, एकभन्दा नघट्ने गरी बाँकीलाई हामीले जनसङ्ख्याको आधारमा गर्ने भन्ने व्यवस्था थियो। अहिले पनि जनसङ्ख्या र भूगोलको आधारमा गर्ने भनेको त्यही हो। यदि त्यसमा पनि आशंका छ भने अहिलेका प्रशासकीय जिल्लाहरूमा एउटा निर्वाचन क्षेत्र नघट्ने गरी जनसङ्ख्याको आधारमा गरौँ भनेर त राजनीतिक दलले भाषणै गरिसक्नुभयो त्यो कुरा। अब सीमाङ्कनको कुरा हामीले आरम्भदेखि भनेका छौँ, नेपाल जस्तो 125 जाति समुदाय भएको देशमा जातको आधारमा प्रदेशको सीमाङ्कन हुन सक्दैन। त्यो कुरालाई मानेर नै मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेतासहित संलग्न भएको बैठकबाट त हामीले 6 प्रदेश बनाइ पनि सकेका थियौँ। त्यस कारणले गर्दा अहिले यो जो जसले आन्दोलन गर्नुभएको छ उहाँहरूले आन्दोलन नै के को लागि गरेको, यो नै बडा विडम्बनाको कुरा छ।
तर विजय गच्छेदारलाई पनि सँगै लिएर हिँड्न सक्नु भएन नि त तपाईँहरू।
त्यसका कुरा नै स्पष्ट छैन। भएन, उहाँलाई त उहाँ त अन्तिमसम्म हुनुहुन्थ्यो, तर उहाँले अन्तिममा गएर जुन सुरुदेखि उहाँ स्वयंले नै मान्दै आउनुभएको कुरा थियो, अब फेरि फर्केर जाति आधारमा प्रदेशको सीमाङ्कन गर्ने प्रश्न आएपछि त्यस्तो कुरा नेपालको हितमा हुन सक्दैन थियो, नेपाली जनताको हितमा हुन सक्दैन थियो, नेपालको सामाजिक सद्भावको पक्षमा हुन सक्दैन थियो। त्यसैले हामीले मानेनौँ। किनभने संविधान त देशको सार्वभौम सत्ताको लागि, एकताको लागि, अखण्डताको लागि, जनताको हक अधिकारको लागि, शान्ति र समृद्धिको लागि हो नि। जब ती सम्पूर्ण कुराहरूलाई त्यसले भत्ताभङ्ग पार्ने भएपछि त्यो संविधान ल्याउनुको औचित्य पनि के हुन सक्दछ र?
तर जे जति यहाँले भन्नुभयो नि त्यो त मैले बुझेँ कि, तर त्यो पक्षले मानेन कि अब गर्नुहुन्छ कि, किनभने सिधा कन्फ्रन्टेसनमा गयो नि त मुलुक त। तपाईँ डे टु डे जो अप्ठ्यारो अवस्था सिर्जना भइरहेछ, हुँदा हुँदा छिमेकीसँगको सम्बन्धका बारेमा पनि बडा तुषारापात सिर्जना भएको कुरा यसरी आयो, नाकाबन्दी, अघोषित नाकाबन्दीको कुरा आयो, दुई देशबिचको सम्बन्ध बिग्रन लागेको विषय बनिसक्यो, अनि यसलाई यत्तिकै छोडिदिने,
यत्तिकै छोड्ने कुरा होइन। म तपाईँलाई एउटा यही प्रसङ्गमा तपाईँलाई दुईवटा कुरा भन्छु।
कसरी सुल्झाउने त? ल टु the point बताइदिनुहोस् त प्लिज।
कसैले नमान्यो भने के गर्ने भन्ने कुरा। भारतमा संविधान निर्माण भयो, जम्मा 65% संविधान सभाका सदस्यले मतदान गरे। 12 वर्षसम्म दक्षिण भारतले त्यसलाई स्वीकार गरेन। 12 वर्ष अमेरिकामा, अमेरिकाको त्यत्रो ठुलो स्वतन्त्रता सङ्ग्राम भयो, संविधान सभामा आएर 52% मात्रै स्वीकार गरे। अहिलेसम्म पनि त्यहाँको समाजमा यदाकदा हिंसात्मक घटनाहरू हामी भएको सुन्छौँ। अनि नेपालमा 50%ले हुन्छ हुन्नमा भाग लिएर हुन्छ भने 90%ले संविधानमा हस्ताक्षर गरे। अनि हामीलाई हाम्रा कुनै मित्रहरू या कसैले या यहाँभित्रका कसैले म त्यो जनताको मतदानमा त्यो मत मान्दिनँ भनेपछि अनि हामीले अरू देशले हाम्रो सिमाना अन्तर्राष्ट्रिय कानुन बमोजिम नाकाबन्दी गरे पनि ठिक छ भनेर लुरुक्क परेर झुकेर तिमीले भनेको कुरा ठिक छ भन्यो भने अनि नेपाल देशै किन चाहियो त हामीलाई? त्यसकारणले कुनै पनि लोकतन्त्रमा विश्वास गर्ने व्यक्तिले, पार्टीले बहुमतलाई त मान्नु पर्यो नि त। नभए त हामी संविधान सभाका जो सदस्यहरू जितेर आएका छौँ त्यसमा जो जो पराजित छन्, अहिले निर्वाचन हारेकाहरूले बढ्ता यो चर्को कुरा उठाइरहेको देख्छु म। अनि जो जो निर्वाचन हारेका छन् तिनले जनमतको पक्ष लिएको भने ठान्नु पर्यो। उनले जे जे भन्छन् हामी जनताले जनादेश दिएर संविधान बनाऊ भनेर आएका संविधान सभा आएका व्यक्तिले हस् हजुर यहाँहरूले भनेकै हो, देश जतासुकै गयो गए पनि तराई र पहाड टुक्रे पनि ठिक छ भन्नु पर्यो त। त्यस कारणले गर्दा यो त प्रश्न के हो भन्दाखेरि हामीले कुनै रोकेर ल संविधान कार्यान्वयन नगरौँ या कसैलाई बाहिर फालौँ, कसैलाई तपाईँहरू जानुहोस् भने त होइन नि। त कुनै व्यक्तिले चाहिँ भए तराई र पहाडलाई छुट्याए हुन्छ, नभए हामी मान्दै मान्दैनौँ भनेपछि वा कुनै यो समुदाय र अर्को समुदायको बिचमा फरक रेखा कोर्यो भने हुन्छ, नभए मान्दै मान्दैनौँ भनेपछि वा कुनै विदेशी राष्ट्रले दिएको निर्देशन तिमी मान्छौ भने ठिक छ, मान्दैन भने हुँदैन भनेपछि अब के कुरा यो मान्ने त नेपाली जनताले फैसला गरौँ।
होइन, त्यो विदेशीको उपस्थितिमा हिजो हस्ताक्षर भएको थियो नि त, तीन पार्टी काङ्ग्रेस, एमाले, माओवादीका वरिष्ठ नेता, मधेसी, र कुनै राजदूत पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यो 22 बुँदे हुँदा त्यो राति हेलिकप्टरबाट उठाएर मानिस ल्याएको मधेस मुभमेन्टको क्रममा त्यो प्रतिबद्धता जनाइएको थियो अरे नि त उस समय, उस बेला स्वीकार्ने अनि अहिले चाहिँ नस्वीकार्ने भन्न मिल्छ त?
यो मैले जाने बुझेसम्म, अब मलाई कसैले साँचो कुरा भनेको छैन भने त म के गर्न सक्छु र, म त्यो बैठकमा त थिइनँ। तर त्यो 22 बुँदे जुन भनिएको छ, त्यो 22 बुँदे सहमति जसले गरे त्यो गर्दा विदेशीहरू थिए, विदेशी राजदूत थिए भन्ने कुरा यो हास्यास्पद कुरा हो। र यदि त्यो थिए भने त त्यो झन् मान्नु हुँदैन नेपाली जनताले, यदि थिए भने। एक दोस्रो, मैले त्यो जुन 8 बुँदे र 12 22 बुँदेको जुन तपाईँले प्रसङ्ग ल्याउनु भयो, मैले सबै पढेँ। त्यो 8 बुँदे र 22 बुँदेका थुप्रै कुराहरू पहिलो संविधान सभाको निर्वाचनपछि लगत्तै त्यस बेलाका मधेसी मोर्चासँग सम्बद्ध दलहरूले 7 दिनसम्म संविधान सभा अवरोध गर्दाखेरि शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा वार्ता भएको थियो, सहमति भएको थियो। त्यहाँ त्यति बेलाका वार्तामा हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीका अध्यक्ष, तत्कालीन अध्यक्ष, हाम्रा नेता त्यति बेला जसले पार्टी मुख्य रूपमा नेतृत्व गरिरहनु भएको थियो झलनाथ खनालजी र म थियौँ। एक एक बुँदामा छलफल भएर ती पुराना प्रसङ्गहरूमा के सहमति भएको थियो, अब अहिले कति कार्यान्वयन हुनसक्छ, कति कार्यान्वयन हुन सक्दैन भनेर त्यहाँ सहमति भएर हामीले जस्तो उदाहरणको लागि त्यो त्यहाँभन्दा अगाडि उहाँहरूले के कुरा उठाउनु भएको थियो भने नेपाली सेनामा समूहगत प्रवेश हुनुपर्छ। धेरै लामो छलफलपछि नेपाली सेनामा अहिले पनि विभेद छैन, तर हामी समानता र समावेशी सिद्धान्तको आधारमा गर्ने भनेर संविधानलाई संशोधन गर्यौँ। मलाई अहिले पनि स्मरण छ। त्यसकारण ती 22 र 8 बुँदाका प्रसङ्ग त यो गएको 7-8 वर्षको समयावधिमा कैयौँ कुराहरू समावेश भइसके, कैयौँ कुराहरू सहमतिबाट यहाँ अहिले हुँदैन भन्ने भइसके, त्यो कुरा त उहिले टुङ्गिसक्यो। अनि अब आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि भएको कुनै कुरा बिचका अनेकौँ वार्ता सम्झौता, अरूसँग गरेका सम्झौताबाट ती कैयौँ कुराबाट हामी अगाडि बढिसकेका छौँ भने त्यही कुरा कोट्याउने कुरा कति उचित हुन्छ। तर पनि म के भन्न चाहन्छु भने अहिलेको संविधानमा तराई मधेसमा बस्ने या अरू कुनै पनि समुदायका कुनै पनि अधिकार कुण्ठित छन्, त्यहाँनिर त्यो अधिकार मिचिएका छन्, अर्थात् कम छ त्यहाँ कुनै कुरा, कुनै विभेदकारी छ भने त्यो त हामी नेपालीले साँच्चीकै नेपाल बनाउने भित्रबाट मन छ भने, नेपाली मन, नेपाली तन, नेपाली दृष्टिकोण छ भने त बसेर गरे भइहाल्यो नि त। त्यसको लागि आज कति क्षति भयो हेर्नुहोस्, तराईमा हेर्नुहोस्, विद्यार्थीहरू स्कुल जानु पाएका छैन, सारा उद्योग धन्दाहरू बन्द छन्, हुँदा हुँदा सिमानामा नाकाबन्दी गरिएको छ, 10 गजामा बसेर पारी देश नेपालभन्दा अर्कै देशको भूभागबाट ढुङ्गा हान्ने काम भएको छ प्रहरीलाई। यो क्षतिको जम्मा गणना गरौँ त कुनै पनि देशलाई माया गर्ने मान्छेले जनतालाई अधिकार दिनुको लागि हामी लडेको हौँ भन्ने, नेपालको लागि लडेको हौँ भन्ने, अनि नेपाललाई छेद विच्छेद त्यहाँ बस्ने जनतालाई दुःख कष्ट र उनीहरूको स्वाभिमानमा आघात पर्ने काम गर्दाखेरि अनि त्यो देशको लागि गरेको ठहर छ।
त्यो बाह्य जगतको सहयोग लिए भन्नेमा तपाईँको अलिकति नकारात्मक दृष्टिकोण होइन त?
बाह्य सहयोगको मात्रै कुरा गरेँ होइन मैले। एक त देशभित्रको समस्या समाधान बसेर यदि कुनै ठाउँमा कमाइ कमजोरी छ भने, साँच्चीकै त्यहाँ अधिकार कम छ भने यहाँ बस्न किन तयार नभएको, मेरो एउटा प्रश्न त्यो। नेपाललाई छेदविच्छेद गरेर आर्थिक रूपमा कामै नलाग्ने गरेर अहिले कति क्षति भएको छ तराईमा, त्यसको जिम्मेवारी कसले लिन्छ? कति विद्यार्थीहरू कम भएको छ, कति जनताहरू गाउँ बस्तीमा खाना नपाएर उनीहरू पीडित भएका छन्। यो त कस्तो हो भने एउटा शत्रु देशले अर्को कुनै देशका जनतालाई दुःख दिए जस्तो हुन्छ। यस्तो वातावरणमा मैले अन्तर्राष्ट्रिय कानुन र कुटनीतिमा मैले त्यो देखेको छु हेर्नुहोस्। तर पनि हामीले त के भनेको छौँ भने यी सबै कुरालाई बिर्सेर हामी नेपाली हौँ, कतिपय कुरामा आवेशले, उत्तेजनाले, भ्रमले पनि यो काम गर्छ, बसेर कुरा गरौँ भनेको छु। एउटा त्यो। दोस्रो, मैले अघि एउटा प्रसङ्गमा दोहोऱ्याउन चाहन्छु, कुनै पनि नेपालीले आफ्नो देशको विरुद्ध आफै नाकाबन्दी गरेर अन्तर्राष्ट्रिय सिमानामा धर्ना गरेर अर्काको भूमिबाट आफ्नो देशका सुरक्षाकर्मीले ढुङ्गा हान्छ, त्यो त के भने अर्को देशलाई उक्साएर नेपालमाथि थिचोमचो गर्ने कुरा हुन्छ। अनि नेपालको लागि संविधान ल्याउँछु भन्ने, नेपाली जनताको लागि काम गर्छु भन्ने, नेपाललाई स्वतन्त्रता चाहियो भन्ने, अनि नेपाल राष्ट्रको स्वतन्त्रता कुण्ठित हुने, नेपाल देशको पहिचान कुण्ठित हुने, अनि पहिचान मेटिएको कुण्ठित भएको देशभित्र कुनै जाति विशेषको पहिचान भेटिने र प्रतिष्ठित हुने र त्यो कुनै अनि स्वतन्त्रतामाथि आघात परेको देशभित्र बसेर त्यहाँ कुनै जाति विशेषको स्वतन्त्रता फल्ने फुल्ने हुन सक्छ र सक्दैन।
तर परिवर्तनका खातिर मैले अलिकति इतिहास तपाईँलाई कोट्याउँ कि जस्तो लाग्यो यस सन्दर्भमा। त्यो 45-46 सालमा नै नाकाबन्दी भएको थियो, तत्कालीन तपाईँहरू नेकपा माले हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस प्रतिबन्धित नेपाली काङ्ग्रेस थियो। अनि यो 62-63को मुभमेन्टको क्रममा पनि त्यसभन्दा अलिकति अगाडि 12 बुँदे दिल्ली सहमति त्यो जग जाहेर छ कि हरेक परिवर्तनका लागि तपाईँहरू आफ्ना खातिर चाहिँ बारम्बार त्यो देशका लागि, मुलुकका खातिर, स्वतन्त्रताका खातिर भन्नुहुन्छ, अनि त्यो पक्षले गरेको चाहिँ कसरी राष्ट्रघाती भयो?
होइन, यो तपाईँको प्रश्न एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई स्मरण गराउँ इतिहास।
प्लिज।
नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भइसकेपछि जब 2007 सालमा नेपालमा परिवर्तन भयो र जुन दिल्ली सम्झौताको प्रसङ्ग भयो, नेपाल कम्युनिस्ट पार्टीले आफ्नो सम्पूर्ण इतिहासमा दिल्ली सम्झौताको विरोध गर्यो। म तपाईँलाई स्मरण गराउँछु, म पछिको कुरा पनि भन्छु, पछि पनि कुरा गर्छु, म गऱ्यौँ।
7 साल अघिको कुरा प्लिज।
त्यसपछि गएर 2045 सालको जुन नाकाबन्दीको प्रसङ्ग थियो, त्यो नाकाबन्दीको हामी पार्टीले समर्थन गरेका छैनौँ, किनभने हाम्रो त्यो आन्तरिक स्थिति हामीले कहिले पनि समर्थन गरेका छैनौँ। र कसरी कतिपय मान्छेले के भन्छन् भने 12 बुँदे सहमतिमा यसै गरी कोठाभित्र बस्दाखेरि अरूको उपस्थित थियो भनेर भन्छन्। जो मान्छेहरू त्यहाँ नेपालका राजनीतिक दलहरू उपस्थित थिए उहाँहरूले भन्नुहुन्छ त्यहाँ कोही पनि विदेशी उपस्थित थिएन, हामीले कुनै पनि विदेशीको प्रेसक्रिप्सन लिएका थिएनौँ। फगत के मात्रै त भने त्यति बेला नेकपा माओवादीका नेताहरू स्वदेशभित्र हुनुहुन्न थियो र उहाँहरूलाई देशभित्र ल्याउँदाखेरि त्यति बेलाको जुन हाम्रो देशभित्रको परिवेश थियो, सुरक्षाको दृष्टिकोणले उहाँहरूलाई अन्तै बसेर काम गर्नुपर्ने थियो भन्ने कुरा भएको हुनाले गोप्य रूपमा त्यहाँ गरिएको थियो। यद्यपि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो कुरा पनि स्वदेशभित्र गरे राम्रो हुन्थ्यो भनेर कुनै देशभक्त नेपालीले भन्छ भने म त्यो कुरा अनुचित हो भन्दिनँ। त्यसकारण विगतको सुन्नु, विगतको
राहुलजी, तपाईँ नेपालको राजनीतिक दृश्यमा देखिएको एउटा टाठो नेतामध्ये मानिनुहुन्छ है। तपाईँले जसरी जवाफ दिनुभएको छ बडा बठ्याइपूर्वक छ।
बठे होइन, यथार्थ रूपमा
तर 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 प्रणब मुखर्जीले त्यस बेला एज उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, अल जजिरामा दिएको एउटा अन्तर्राष्ट्रिय टेलिभिजनमा दिएको इन्टरभ्यूलाई नै म कोट गर्छु। उहाँले के भन्नुभएको छ भने व्यवस्थापन हामीले त्यहाँको सिस्टमका खिलाफमा अथवा त्यहाँ जुन ढङ्गको सिस्टमलाई लागू गर्ने प्रयत्न भएको छ, माओवादी लगायतका त्यहाँका प्रतिपक्षी तागतलाई हामीले व्यवस्थापन गरेको हामीले नै हो भनेर उहाँले दावी गर्नुभएको छ।
म तपाईँलाई दुईवटा कुरा भन्छु यस प्रसङ्गमा।
प्लिज प्लिज,
म अब तपाईँले प्रणब मुखर्जीलाई उद्धृत गर्नुभयो, म माधव कुमार नेपालजीलाई उद्धृत गर्छु। उहाँ यो 12 बुँदे सहमतिमा सक्रिय भूमिका खेल्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई मैले सोधेँ के तपाईँहरूले साँच्चीकै दिल्लीमा बसेर कुनै विदेशी नेताहरूलाई उपस्थित गराएर अनि तपाईँले जे लेख्नुभयो त्यसको खेसरा बाहिरबाट कता तयार गरेर तपाईँहरूले गर्नुभयो हो, मलाई कृपया बताइदिनु पऱ्यो, मैले त भोलि इतिहास पनि लेख्छु। उहाँले भन्नुभयो यो अत्यन्त गलत हो, झुट हो, हामीले चाहिँ सुरक्षाको दृष्टिकोणबाट अवश्य त्यो गरेका हौँ, त्यति बेलाको परिवेशमा हामीले आफूले गरेका हौँ, त्यो हामीले आफै तयार गरेका हौँ, आफै गरेका हौँ भनेर उहाँले भन्नुभएको थियो। यो नेताहरूलाई उद्धृत गर्ने एउटा प्रसङ्ग थियो। म दोस्रो कुरा यो प्रसङ्गमा एउटा कुरा गर्न चाहन्छु। इतिहासमा कहिलेकाहीँ राष्ट्रको जीवनमा अप्ठ्याराहरू आउँछन् र त्यो देशको चेतना त्यहाँका जनताको अवस्थाले गर्दाखेरि कहिलेकाहीँ ठुल्ठुला शक्ति विदेशी राष्ट्रहरूले हस्तक्षेप गरेका हुन्छ, जस्तो चिनमा जापानले गर्यो। अब कुनै बेला कुनै विदेशीले कुनै कमजोरी भए बेला आयो भन्दैमा अहिले त्यो मान्नुपर्छ भन्ने छ र? अनि आजको जुन म अहिले तपाईँसँग बोलिरहेको छु, मेरो हजुरबा पक्कै पनि मसँग मैले बोले जसरी नेपालको पक्षमा बोल्ने स्थितिमा हुनुहुन्न थियो अछाम जिल्लामा। अनि मेरो हजुरबाले त्यति बेला हाट गएर नुन बोक्यो भन्दैमा अनि मेरो जिल्लामा अहिले सडक निर्माण गर्नु हुँदैन भन्ने तर्क हुनसक्छ र? आजको नेपालीको चेतनाबाट हामीले हेर्नु पर्यो, विगतमा कुनै कमजोरी भएको थियो, हामी कुनै राष्ट्रका अगाडि अलिकति आफ्नै कमजोरीले झुकेका थियौँ भने पनि आज झुक्नुहुन्न एउटा। दोस्रो, तपाईँले जुन विदेशीले चाहिँ लोकतान्त्रिक आन्दोलनमा चाख लिएको कुरा गर्नुहुन्छ, निरङ्कुश व्यवस्थामा कहिलेकाहीँ जनताका अधिकारहरू निकै कुण्ठित भएपछि यो सभ्य विश्वमा के हुन्छ भने हाम्रो लोकतान्त्रिक आन्दोलनमा तपाईँहरूको सद्भाव रहोस्, हस्तक्षेपको तहमा होइन, सद्भाव रहोस्, तपाईँहरूले चाहिँ विभिन्न सञ्चार माध्यमदेखि सबैले गर्नुहोस् भन्ने कुरा यो संसारमा चलिआएको एउटा सभ्य प्रक्रिया नै भित्र नै पर्छ। तर सैनिक पठाएर, आफ्ना कर्मचारी पठाएर, दूतहरू पठाएर तिमी यस्तो लेख उस्तो लेख संविधानमा भन्ने कुरा मलाई सम्झना भएसम्म इतिहासलाई कोट्याउँ, अनुसन्धान गरौँ। नेपाल कम्युनिस्ट पार्टीले कहिले मानेको छैन, कहिले मान्दैन। नेपाल कम्युनिस्ट पार्टीले मात्र होइन, देशप्रति माया गर्ने कुनै पनि पार्टीले अहिले पनि मान्नु हुँदैन, भविष्यमा पनि मान्नु हुँदैन,
यदि मानेको छ भने पनि गल्ती हो, त्रुटि हो भन्ने तपाईँ मान्नुहुन्छ।
त्यो त मान्छु म।
तर मधेसमा रहेका जो मधेस केन्द्रित दल आफूलाई बताउँछन् नि, उनीहरू बारम्बार त्यही भनिरहेछन् कि जुन तपाईँले निरङ्कुशताको कुरा गर्नुभयो, हामी त माथि निरङ्कुशता लाद्ने प्रयत्न भयो, हामीमाथि अन्याय भएको छ, यत्रो लामो समयदेखि हामीलाई बुट लाठी गोलीले तह लाउने प्रयत्न भएको छ, 40 जनाभन्दा बढी मधेसी मरिसके, सुनुवाई भएन, त्यस कारणले हामीले त्यो छिमेकीलाई गुहारेको र बाध्य भएर उसले चाहिँ उसको चुनाव पनि आउँदैछ, उसको अरू पक्ष समस्या पनि होला, त्यसैले सहयोग गरे हाम्रो स्वतन्त्रताका खातिर भन्न थाले के। त्यसैले यसलाई चाहिँ कसरी हेर्ने त?
यहाँभन्दा अनौठो कुरा के हुन सक्दछ र? नेपालको संविधानमा कुनै पनि व्यक्तिले आएर भनोस् संविधानको यो दफा यो धाराले तराई मधेसमा बस्ने जनताको अधिकार कुण्ठित भयो भन्नुहोस् कसैले। यदि कुनै पनि ठाउँमा कुनै पनि जनताको अधिकार अलिकति किञ्चित मात्रै त्यसलाई सङ्कुचित बनाएको छ भने हामी दुई हात ठडाएर त्यो कुरा स्वीकार गर्छौँ। तर यत्तिकै निरङ्कुशता लाद्यो भनेर कसैले भन्दैमा त्यो यथार्थ कुरा छोपिन्छ र?
मैले अघि दुई तिनवटा प्रसङ्ग भने किन दोहोऱ्याउने, त्यो दुई तिनवटा प्रसङ्ग उहाँहरूले उठाएको देखिन्छ। त्यो धाराहरू पहिले पढ्नु पर्यो नि। अनि जनताहरू जसलाई चाहिँ भ्रममा पारिएको छ, उदाहरणको लागि तपाईँलाई म एउटा रमाइलो कुरा भन्छु, तपाईँले पक्कै सुनिसक्नु भएको छ। तराई मधेसमा के प्रचार गरिएछ भने कठैबरा डाक्टर रामवरण यादव राष्ट्रपतिज्यू त अहिलेको नयाँ संविधान आएको भए, आइसकेको भए त राष्ट्रपति नै हुन पाउने हुनु त हुन्थेन रहेछ, किनभने अहिले त त्यो त तराईका नागरिकलाई ठुलो पदमा जानै नदिने अवस्था रहेछ। यस्तो गलत जनतालाई भड्काउने प्रचार गरेर यो कताले जान खोजेको देशलाई भन्ने प्रश्नमा बरु तराई मधेसका सम्पूर्ण जनताले बुझ्नु पर्यो। तराई मधेसमा म एकदमै विश्वस्त छु, त्यहाँका अत्यधिक जनता देशभक्त छन्, उनीहरू नेपालीहरू मिलेर देशको विकास गर्न चाहन्छन्। तर केही व्यक्तिहरू जो चाहिँ 10 गजाबाट पारी गएर ढुङ्गा हान्न मान्छेलाई उक्साउँछन्, उनीहरूका अर्कै उद्देश्य पनि हुन सक्दछन्। त्यस कारणले गर्दा त्यो निरङ्कुशता जुन लादियो तराई मधेसमाथि भन्ने कुरा हो, त्यो सरासर गलत, झुट, सर्वसाधारण जनतालाई उकास्ने, भड्काउने र नेपालीहरूको एकतालाई कमजोर पार्ने। र हामीले यत्रो लामो आन्दोलनबाट खास गरी जस्तै उदाहरणको लागि भन्नुहोस्, मधेसी, मुस्लिम, थारू, दलित, महिला, आदिवासी जनजाति आयोगहरू गठन भएका छन्। नेपालको संविधानमा संसारको कुनै पनि संविधानको भन्दा धारा 16 देखि 48 सम्म मौलिक अधिकारको व्यवस्था छ। भारतको संविधानमा समानुपातिक व्यवस्था छ। त्यहाँको नागरिकता हेर्नुहोस्, भारतको नागरिकता र हाम्रो नागरिकता तुलना गरेर हेरौँ। म दाबीका साथ भन्छु, मैले कुनै देशलाई अन्यथा मैले लिएको होइन, त्यसरी नबुझुन् कसैले पनि। त्यहाँको नागरिकता सम्बन्धी व्यवस्थाभन्दा नेपालको नागरिकता दशौँ गुणा उदार छ। प्रबन्धहरू हेरौँ। अनि सुन्नु होइन, त्यो त यस्तै कारणले नि, यति बाध्य होइन, यति दिँदा पनि यस्तो गर्छन् भने, यति यति हुँदा व्यवस्था हुँदा पनि अब नेपाल जस्तो देश छिटो दिगो शान्तिमा जाओस्, हाम्रो आर्थिक निर्माणको कुरा छ, समृद्धिको कुरा छ, जनतालाई हामीले रोजगारी दिलाउनु छ, भर्सक मतभेद नहोस्, उदारी दृष्टिकोणले भोलि राष्ट्रलाई त्यसबाट कुनै अप्ठ्यारो पऱ्यो भने भोलि पनि कुरा गर्न सकिन्छ भन्ने एउटा राम्रो सकारात्मक सोचका साथ ती कामहरू गरियो।
त्यो उदार चाहिँ किन बनाउनु भयो नि तपाईँहरूले? बाध्य भए।
भनेपछि कहाँनिर निरङ्कुशता छ? सङ्गठन गर्ने स्वतन्त्रता छैन कि? मान्छेलाई चाहिँ जागिर खाने स्वतन्त्रता छैन कि? मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा घुमफिर गर्ने स्वतन्त्रता छैन कि? वाक स्वतन्त्रता छैन कि? के हो त्यो निरङ्कुशता भनेको? अनि जाति आधारमा राज्य बनाउनु पाएपछि, नेपाललाई तराई र पहाडमा टुक्र्याउनु पाएपछि मात्रै अधिकार हुने। अनि नेपाल एक हुनुपर्छ, जाति मिल्नुपर्छ, नेपालीको स्वतन्त्रता स्वाधीनता आजको विश्वमा हामी पनि टाउको ठाडो पारेर हिँड्नुपर्छ भनेपछि निरङ्कुशता लादेको ठहरिन्छ। त्यसकारण हिजोको निरङ्कुश व्यवस्था र आजको यत्रो जनताले आन्दोलन लगाएको संविधान, जहाँ संविधान सभाका यति धेरै सदस्यहरू, मधेसकै कुरा गर्नुहुन्छ भने 67 जना मधेस तराईका सभासदहरूले मतदान गरेका छन्, 21 जना थारूहरूले गरेका छन्, 14 जना मुस्लिमले गरेका छन्, 120 जना जनजातिले गरेका छन्। अनि जो चुनाव हारेका सीमापारीबाट ढुङ्गा हान्न लगाउने भएपछि मात्रै त्यो मधेसी ठहरिने। म यो देशलाई शान्तिपूर्ण प्रक्रियाबाट संविधान सभाबाट संविधान दिन्छु भनेर लोकतान्त्रिक संविधान दिने ती मधेसी मधेसी नठहरिने, उनको घरमा आगो लगाउनु पर्ने, यो नितान्त गलत हो। र त्यसकारण मैले निरङ्कुशता थोपरेर आज आन्दोलन गरेको भन्ने कुरा र विगतमा लोकतान्त्रिक अधिकारको लागि गरेको कुराको हेर्नुहोस् आकाश पातालको फरक छ।
तर पनि नि राजनीतिमा त तागतले निर्धारण गर्छ नि। अब त्यो तागत देखाइरहेछ, त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने अथवा कसरी म्यानेज गर्ने त अब उनीहरूको जुन तागत उपस्थिति देखिएको छ त्यसमा सरकारी पक्षले अब यसलाई समाधान चाहिँ कसरी गर्छ त? किनभने यो सुल्झियोस् भन्ने आम चाहना त छ नि एउटा कुनै हो, कसरी सुल्झाउने त?
छ, मेरो पनि छ, आम मात्र होइन। मैले लोकतन्त्रमा सुल्झाउने भनेको सबभन्दा पहिले यदि संविधान लोकतान्त्रिक सिद्धान्तमा आधारित छ भने जो नेपालको संविधान प्रस्तावनादेखि हेर्नुहोस्, प्रस्तावनै समानुपातिक समावेशी सिद्धान्त लेखेको छ।
अब त्यसलाई मानेनन् के उनीहरूले?
सुन्नुहोस्, अब मान्दैनन् भने कस्तो संविधान मान्छौँ भनेर यहाँ आउनु पऱ्यो नि त टेबलमा। लोकतन्त्र लेख्दा हुँदैन, समानुपातिक समावेशीले हुँदैन, गणतन्त्रले पनि भएन, संहिताले पनि भएन, जनताका मौलिक अधिकारले पनि भएन, आयोग बनाउँदा पनि भएन, के चाहिँ भन्दा हुन्छ त भन्नु पऱ्यो नि त टेबलमा। लोकतन्त्रमा त शान्तिपूर्ण तरिकाले कुरा गर्नु पऱ्यो। दोस्रो विश्वयुद्धमा त्यत्रो बन्दुकको लडाइँ हुँदा त वार्तामा बसेर एल्टा सम्मेलनदेखि लिएर विभिन्न सम्मेलनमा त्यत्रा ठुल्ठुला नेताहरू बसेर समाधान गरे, जहाँ करोडौँ मानिस मरेका थिए। अनि यहाँ टेबलमा बस्नै नमान्ने भन्ने कुरा यो के हो? एक। दोस्रो, तपाईँले तागत आयो भन्नुभयो नि, अनि संविधान सभाका जुन सदस्यहरूले मतदान गरे, मैले अघि 50% भने 90%ले हस्ताक्षर गरे भने त्यो तागत होइन। यदि कुनै सभासदको घरमा आगो लगाएर, जस्तो म यसरी बोलिरहेको छु, किन बोलिस् त तेरो घरमा आगो लगाउँछु भनेपछि एउटा क भन्ने मान्छेले जे बोले पनि हुने, म राष्ट्रै टुक्र्याउँछु भन्नु पनि पाउने। अनि म एकजना नागरिकले यो देशको एकता हुनु पर्यो, लोकतान्त्रिक अधिकारसम्म जाउँ, शान्ति प्रक्रिया शान्तिपूर्ण रूपले वार्ता गरौँ। मैले बोल्नै नपाउने अनि मैले बोलेपछि म चाहिँ त्यो गलत ठहरिने, त्यो हुन सक्दैन। सबै मान्छेलाई वाक स्वतन्त्रता छ, सबैलाई आफ्ना दृष्टिकोण राख्ने स्वतन्त्रता छ। अनि त्यसमा त हामीले कोही अङ्कुश लागेको छैन, संविधानले कोही अङ्कुश लागेको छैन, सरकारले कोही अङ्कुश लागेको छैन। त्यसकारण अब समाधान के हो भन्नुहुन्छ भने उहाँहरूले वार्तामा आउनुहोस्, आफ्नै देशका जनता दुःख पाउने गरी यो सीमामा नाकाबन्दी गर्ने कुराहरूलाई छोडौँ, सीमामा भएका धरनाहरूलाई उहाँहरूले छोड्नुहोस्। हामीले त्यही भनेका छौँ। हिजोको बालुवाटार वार्ताबाट पनि तीन दलको बैठक थियो र त्यसपछि आफ्नै सन्तानहरू, आफ्नै दाजुभाइहरूले दुःख पाउने गरी, खान नपाउने गरी, एक ठाउँबाट अर्को ठाउँमा हिँडुल गर्न नपाउने, चाडबाड आउँदैछ, दसैँ तिहार छठ जस्ता हाम्रा पर्वहरू आउँदैछन्, यस्तो अवस्थामा असहज स्थितिलाई हामी हटाउँ, टेबलमा बसौँ, कुन कुन दफामा, कुन कुन धारामा, कहाँ कहाँ कसको अधिकार कुण्ठित भएको छ या पर्याप्त छैन, छलफल गरौँ भन्दाखेरि यहाँभन्दा ठुलो लोकतान्त्रिक कुरा के हुन सक्दछ र यहाँभन्दा ठुलो तत्परता के हुन सक्दछ?
तपाईँले नै भन्नुभयो अब चाडबाड आइरहेछ, तर यत्रो नाकाबन्दी चाहिँ मान्छे यत्रो परेसान छन्, अब फेरि सरकार गठन र नयाँ ढङ्गले अघि बढ्ने अनि यो समस्या चाहिँ यथावत रहिरहने त्यस्तो पो हुने भयो क्या हो? यो त झन् झन् दुःख पाउने, झन् अप्ठ्यारो अवस्था। त्यो राजनीतिक नेतृत्व एज अ राजनेता, यहाँहरू जस्तो ठुलो पार्टी है कि यहाँहरू जस्तो जिम्मेवार जनताका प्रतिनिधि, अनि त्यो जिम्मेवारीबाट कसरी मुक्त भने यत्रो लामो समय भइसक्यो, अहिलेसम्म समाधान निस्किएको छैन, मुक्त भएर यसो भाग्न मिल्छ भने?
भाग्ने त प्रश्नै छैन। त्यो भाग्ने भए त म यसरी तपाईँलाई कुरै नै राख्ने थिइनँ।
तर सम्बोधन त भएन नि त। तर सम्बोधन त भएन नि सर।
सम्बोधन कहिलेकाहीँ के हुन्छ भने तपाईँमा हाम्रा इच्छा आकाङ्क्षा भन्दा पनि कहिलेकाहीँ यथार्थ स्थिति अलिक पर हुन्छ। उदाहरणको लागि अब नेपालको भूपरिवेष्टित स्थिति त न तपाईँले सिर्जना गरे हो न मैले। अहिले भारतले जे अघोषित रूपमा नाकाबन्दी गरेको छ न हामीले गरेको हो, तपाईँहरूले गरे हो, न कुनै सरकारले गरे हो। त यस्तो स्थिति आइसकेपछि यदि हामीले एउटा अमुक कुनै देश, हाम्रो छिमेकी या अन्तको कुनै देश स्वतन्त्र स्वाधीन भएर बाँच्न चाहन्छ भने नेपालीले पनि स्वतन्त्र र स्वाधीन भएर आफ्नो देशको विकासको बाटो, राजनीतिको बाटो हामीले रोज्न पाउनुपर्छ भन्दा हामीले के गल्ती गऱ्यौँ? हामीले के नचाहिँदो काम गऱ्यौँ? हामीले त अरू देशलाई कुनै डाक्टरले रोगीलाई प्रेस्क्रिप्सन लेखिदिए जस्तो गरी हामीले प्रेस्क्रिप्सन त कसैको लागि लेखेका छैनौँ नि। बरु यहाँ भारतीय प्रधानमन्त्रीले आएर एकचोटि भन्नुभएको थियो, मलाई सम्झना छ, म पनि त्यो बैठकमा थिएँ, उहाँले भन्नुभएको थियो भारतको प्रत्येक स्वतन्त्रता सङ्ग्राम र प्रत्येक अप्ठ्यारा बेलामा नेपालीहरूको रगत बगेको छ, अनि भारतको समेत हितमा रगत बगाउने नेपालीहरूले आफ्नो संविधान आफै लेख्दा अनि हाम्रो मित्रले अनि यस्ता तपाईँका चाडबाडका मुखमा भूकम्पबाट यत्रो देशले चाहिँ क्षति बेहोरेको छ। आज पुनर्निर्माणको यत्रो ठुलो महाअभियानमा अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नु उनीहरूको मानवीय कर्तव्य हो, कर्तव्य हो उनीहरूको। त्यो अधिकारका साथ हामीले भन्छौँ, किनभने यो सभ्य विश्वमा कतिपय कुरामा हामीले यसरी बोल्न सक्छौँ, बोल्न पाउँछौँ। अनि त्यो कुराको पीडा एकातिर छ, अनि घाउमाथि नुन खुर्सानी छर्किने जस्तो गरेर हामीलाई चाहिँ हाम्रो चाहिँ यो पेट्रोलियम पदार्थ खास गरी इन्धन दिएन भने घाँटी समाते जस्तो हुन्छ भनेर बन्द गर्नु त्यो मानवीय दृष्टिकोणले पनि के उचित हुन्छ र? त्यसकारण अब यस्तो अप्ठ्यारो बेलामा हामीले गर्नुपर्ने एक त हाम्रो मित्रसँग हामीले कुराकानी गर्नुपर्यो। त्यहाँ कतिपय भ्रम फैलाइएको हुनसक्दछ। एउटा भ्रम के फैलाइएको थियो अरे दिल्लीमा भने टिकापुरमा सयौँ थारूहरूका मारेर लासहरू लुकाइएको छ भनेर त्यहाँको एउटा जिम्मेवार व्यक्तिले भन्यो भनेर मलाई त्यो कुरा गर्ने साथीले सुनाउनु भयो। हो, यस्ता भ्रमहरू हुन सक्दछन्, ती भ्रमहरूलाई हटाउनु पर्यो, कूटनीतिक माध्यमबाट कुरा गर्नु पर्यो, राजनीतिक स्तरमा कुरा गर्नु पर्यो, हाम्रो सरकार, हाम्रा जिम्मेवार व्यक्तिहरू सक्रिय हुनु पर्यो। आफ्नो कुरा भन्नलाई के अप्ठ्यारो?
त्यो के सक्रिय छैनन् यसको अर्थ?
मैले समाधान गर्ने बाटो के हुनसक्छ भने अपेक्षित मात्रामा नभएको पनि हुनसक्दछ, अपेक्षित मात्रामा।
यत्रो लामो समय भयो, दुई देशबीचको सम्बन्ध नै बिग्रन लागे जस्तो देखियो यसो हेर्दा।
एक मैले यो बिगार्नु हुँदैन सम्बन्ध, हामीले हेर्नु छिमेकीसँग सम्बन्ध बिगार्नु हुँदैन। म त्यो कुनै पनि मानेमा अर्थमा सम्बन्ध बिगार्नु हुन्न भन्ने मेरो व्यक्तिगत दृष्टिकोण पनि छ, हाम्रो पार्टीको दृष्टिकोण पनि छ। तर कसैले समस्या सिर्जना गरेपछि हेर्नुहोस्, यदि स्वतन्त्रतापूर्वक बाँच्ने इच्छा गर्ने हो भने नेपालीले त्यो समस्या आयो भन्दैमा विचलित हुने कुरा आउँदैन। त्यसलाई समाधान गर्ने बाटा पनि खोज्नु पर्यो, अलि धैर्य पनि गर्नु पर्यो, अलिकति खुट्टा टेकेर अड्नु पनि पर्यो। दोस्रो विश्वयुद्धमा त नेपालीहरू फासिजमको विरुद्धमा लड्नको लागि युरोपका युद्ध क्षेत्र मोर्चाहरू र बर्माका मोर्चा क्षेत्रहरूमा गए। आज पनि हाम्रा देशका कतिपय युवाहरू त्यही भारतीय सेनामा पनि छन्, हाम्रो कतिपय अरू देशमा पनि छन् भने अनि हाम्रो देशमा अलिकति समस्या आयो भन्दैमा हामीले एकैछिन विचलित पनि हुनु भएन। अलिकति कहिलेकाहीँ हेर्नुहोस्, आफ्नो स्वाभिमानको लागि, आफ्नो चाहिँ स्वाधीनताको लागि, नेपाली जनताको एकताको लागि अलिकति अड्नुपर्ने पनि हुन्छ, अलिकति दुःख उठाउनु पर्ने पनि हुन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ, म यहाँ काठमाडौँ बसेर गाडी चढ्छु, तर मेरो निर्वाचन क्षेत्र नेपालको एउटा पिछडिएको क्षेत्र छ। अब त्यहाँ गएपछि म खुरुखुरु 2 घन्टा 3 घन्टाका उकाली ओह्राली हिँड्छु, किनभने त्यहाँको परिस्थिति त्यस्तै छ।
त्यसकारण कहिलेकाहीँ अप्ठ्यारोहरू आउँदाखेरि हामीले त्यसरी पनि सोच्नुपर्छ भन्ने मलाई लाग्दछ।
मुलुक साँच्चै के राष्ट्रिय सङ्कटको घडीबाट गुज्रिरह हो? यो साह्रै अप्ठ्यारो अवस्था सिर्जना हुन लाग्यो हो।
अब यो जे अहिले भइरहेछ यो एक प्रकारको सङ्कटै हो।
तर त्यो रूपमा त नेतृत्व पङ्क्तिले अपिल त गरेको छैन पब्लिकलाई।
मैले तपाईँलाई अघि भने भूकम्पको त्यत्रो सम्झाउनुहोस् त, हाम्रो नेपालीको त छिटो बिर्सिने बानी, अलि दुःख झेल्न सक्ने म धन्यवाद दिन्छु नेपाली जनतालाई।
नेपालीले मात्रै होइन, त्यो त शासक पक्षले पनि बिर्सियो।
हेर्नुहोस्,
त्यो त्यत्रो त्यो भूकम्पबाट त्यत्रो पीडित मान्छे, त्यसलाई मलम लगाउने, त्यसलाई थप सहयोग गर्ने, त्यो विषय त कहाँ गयो कहाँ गयो, नयाँ राजनीतिक विषय मात्रै सधैँ जोडिएर
यसमा मलाई बडा दुःख छ। तपाईँले एकदम ठिक टिप्पणी गर्नुभयो, मलाई पनि टिप्पणी गर्न मन लागेको थियो।
कुनै त्यो
भूकम्पबाट उत्पन्न जुन अवस्था छ, जुन तरिकाले हामीले काम गर्नु पर्थ्यो, मैले त यो चिनको तातो पानी जाने बाटोका ढुङ्गा अहिलेसम्म नपन्छाएको भनेर हिजो समाचार सुन्दाखेरि मलाई यति दुःख लाग्यो। भनेपछि अब मैले अरूलाई मात्र किन दोष दिउँ, तर हामीभित्र कति नालायकीपन रहेछ भन्ने कुराले म पनि दुखित भएँ। हेर्नुहोस्, त्यसकारण यो त जनताले आलोचना गर्नुपर्छ यस्तो चाहिँ अकर्मण्यताको लागि।
यो देशमा शासन शासकहरू छन् भन्ने अर्थ लाग्छ त त्यो ढुङ्गा यस बेलासम्म यत्रो लामो समयदेखिको त्यो अवस्था यसो हेर्दा
अब शासकहरू छैनन् भने त म कसरी भनौँ, तर शासन गर्नेहरूभित्र अकर्मण्यता, अयोग्यता र कतिपय कुरा कुन बेला गर्नुपर्छ, कुन बेला केलाई प्राथमिकता दिनुपर्छ भन्ने त्यो बुद्धि पर्याप्त मात्रामा रहेनछ भन्ने कुरा मलाई भन्यो भने पनि मैले स्वीकार गर्नुपर्छ।
तपाईँहरूले अनि फेरि युवा विद्यार्थीहरूलाई यसो बेल्चा सेल्चा दिएर हिजो पठाउनु भएछ, के त्यो चाहिँ राजनीति गरे सहानुभूति लिनु
त्यो राजनीति गरेको होइन कि जसले त्यसलाई ढिलो विलम्ब गर्न खोजिएको छ उहाँहरूलाई तातो लागोस् भनेर त्यो अनराष्ट्रियले गरे होला, त्यो विद्यार्थी सङ्गठनले तातो लागोस् भनेर।
होइन, तर त्यो समाधानको उपाय हो त। त्यो त तपाईँहरू निर्णायक तहमा हुनुहुन्छ, काम गराउने संयन्त्र परिचालन गर्ने तहमा हुनुहुन्छ, अनि त्यो विद्यार्थी गरेर त अलिकति लाभ लिनै खोज्या हो।
त्यो विद्यार्थीले गएर समाधान गर्ने त होइन। तर हाम्रो एउटा कुरा म तपाईँलाई भनौँ, भूकम्पले क्षति गरेको बेला 27,000 घर निर्माण गर्ने कुरामा योगदान पुर्यायो हाम्रा स्वयंसेवकहरूले त्यति बेला। त्यस कारण यो समाधान त होइन, तर यसले तपाईँले अघि जे कुरा टिप्पणी गर्नुभयो मैले पनि अलिक खरै टिप्पणी गरेँ, त्यो कुरा हटोस् र मान्छेहरूका कहिलेकाहीँ अलिकति स्थिर भएका विचारहरू गतिशील हुन्, मद्दत पुगोस्, अलिक तातो लागोस् भनेर विद्यार्थीले गरेको होला।
प्रेसर बिल्डअप गर्न खोज्या सरकारवालालाई त्यसो भए होइन, सन्देश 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 जाओस् तातो।
अब म दबाब त भन्दिनँ, तातो लगाउनलाई गरे होला भनी ठान्छु म।
अब म कार्यक्रमको अन्तिममा आएँ कि आजबाट संसदको अधिवेशन हुँदैछ। अब हुन्छ चाहिँ के त, यो यसको चाहिँ अलिकति प्रक्रिया अलिकति बताइदिनुहोस्, किनभने मानिस तपाईँ निर्णायक तहमा हुनुहुन्छ, पार्टीको नेतृत्व तहमा हरेक मिटिङहरूमा तपाईँ बसिरहनु भएको छ। यसो बाहिर सुन्दाखेरि फेरि गोलमाल हुन लाग्यो जस्तो प्रधानमन्त्रीले नछोड्ने हो कि भनेर त्यसको तपाईँले भरपुर जवाफ दिनै सक्नुभयो। तर अब आजबाट अघि बढ्छ कसरी र मधेसीसँगको डे टु डे वार्ता जो भइरहेछ तपाईँको तर्फबाट अग्नि खरेलजी हुनुहुन्छ इन्भल्भ, यो भइरहेको चाहिँ छ कि कहिलेसम्ममा यो विषयले ठ्याक्क छ्याङ्ग होला, यो चाहिँ बताइदिनुहोस् कि दसैँ मुखा छ, मान्छे आत्तिएका छन्, हरेक ठाउँमा समस्या समस्या छ, जनता परेसान छन्।
म तपाईँका दुईवटा तिनवटा कुरा तपाईँले अगाडि राख्नु भएको छ। पहिलो कुरा, नेपालको संविधानलाई पूर्ण रूपमा अङ्गीकार गरेर स्वीकार गरेर त्यसलाई कार्यान्वयन गर्नु प्रत्येक राजनीतिक दलहरूको कर्तव्य हो र तदनुकूल अगाडि बढ्दा अब आजदेखि व्यवस्थापिका संसदको बैठक जुन आरम्भ हुन्छ यसको 7 दिन नयाँ प्रधानमन्त्री चयनको लागि सहमतिको समय हुन्छ र पूर्ण रूपमा सहमति हुन सकेन भने त्यसपछि बहुमति
त्यो सम्भावना मैले काउन्टर मात्रै रेज गरेँ, पूर्ण सहमति हुन सकेन भने भन्नुभएको छ, त्यो सम्भावना नै छ।
होइन, मैले संवैधानिक व्यवस्थाको कुरा गरेँ, सहमति हुन सकेन भने त्यसपछि बहुमती प्रणालीबाट हुन्छ र यसरी यो प्रक्रिया अगाडि बढ्छ। त्यसको साथसाथै सभामुख, संविधान संसदका उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिको निर्वाचनको लागि अलिकति यो संसदको नियमावलीमा परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने पहिले संविधान सभाको प्रसङ्ग छ, अहिले त्यो हटेर कतिपय नियमावली संविधान सभाभित्र थिए, त्यसलाई अलिकति मिलाउनुपर्छ। मैले आज समाचार सुनेको थिएँ, संविधान सभाका व्यवस्थापिका संसदका सभामुखले त्यसलाई तत्काल काम चलाउने नियमावलीको रूपमा ल्याएर अगाडि जान सक्छ भनेको कुरा समाचारमा आइसकेको छ। त्यहाँको प्रक्रिया त्यसरी बढ्छ र त्यो प्रक्रियामा प्रधानमन्त्री, व्यवस्थापिका संसदका सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिको निर्वाचनको प्रक्रिया अगाडि जान्छ। त्यो भइसकेपछि नयाँ सरकार बन्छ र त्यो नयाँ सरकारले नयाँ संविधान बमोजिमका कतिपय कानुनहरू निर्माणको प्रक्रियालाई अगाडि बढाउँछ। त्यो प्रक्रिया त्यसरी जान्छ। दोस्रो वार्ताको लागि हामीले हाम्रो त टिम नै हामीले दिइसक्यौँ, उहाँहरूसँग कुराकानी हुन्छ। मैले अघि नै भने, म यहीँबाट पनि आह्वान गर्न चाहन्छु, कहाँ कहाँ के के कुरा साँच्चीकै नमिलेका छन् त, त्यो भ्रमको आधारमा संविधानको धारा पढ्दै नपढी वा त्यसप्रति पूर्वाग्रह राखेर होइन, यथार्थको धरातलमा उभिएर त्यो समाधान गर्नेतर्फ जानुपर्छ। त्यसो गर्दाखेरि मलाई लाग्छ त्यो वार्ता प्रक्रियाबाट हामी समाधान निकाल्न सक्छौँ। कतिपय कुरा यो संविधान त गतिशील छ नि, व्यवस्था रूपान्तरित व्यवस्थापिका संसदमा हामी यदि देशको हितमा छ, जनताको अधिकारको हितमा छ भने हामी त्यसलाई संशोधन पनि गर्न सक्छौँ।
त कहाँ संशोधन गर्न सकिन्छ सर?
त्यो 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 एउटा प्रक्रिया
संशोधन त लोक इलेक्सन नभइकन, अर्को निर्वाचन नभइकन त्यो संविधानमा त्यस्तो व्यवस्था छ?
होइन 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 होइन, गलत हो यो। म तपाईँलाई प्रश्न पारौँ, तपाईँ जतिको तपाईँ होइन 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 होइन, त्यो म तपाईँलाई 100% विश्वासका साथ भन्छु, तपाईँ स्वयं र कोही संविधानविद यो देशमा भ्रममा नरहोस्।
तर डिभाइडेड छन्, तर विभाजित छन् यस सवालमा। संविधानविदहरू पनि, मैले संविधानविदसँग पनि कुरा गर्दा यो बताउनुहुन्छ
रूपान्तरित व्यवस्थापिका संसदले संविधानको कुनै पनि धारालाई त्यहाँ एउटा तोकिएको धारा बाहेक, हाम्रो सार्वभौमता, स्वतन्त्रता, अखण्डता यस्तो बाहेक 2/3 संशोधन गर्न सक्छ। यसमा कुनै पनि भ्रम कसैले नपालुन्, गर्न सक्छ।
यो संसदले गर्छ।
म विश्वासका साथ भन्दैछु नि, त्यो होइन, गलत दाबी हो त्यो।
तर दाबीका साथ कतिपय हुन त म पनि कानुनको त विद्यार्थी, तर म त्यसको विज्ञ होइन, तर त्यो कोडै गरेर मलाई हिजो त्यो धारा देखाउँदा ल कसरी कुनबाट चाहिँ तपाईँ संशोधन गराउनुहुन्छ भनेर मलाई भन्दै हुनुहुन्थ्यो।
त्यो मैले तपाईँलाई उहाँहरूको दृष्टिकोण गलत हो र व्यवस्थापिका संसदबाट संविधान संशोधन भएर पनि समाधान हुन सक्छ भन्ने जुन हामीले कुरा भनिराखेका छौँ, सक्दैन भनेर अरू कसैलाई भड्काउनुको लागि गरेको पनि होला त्यो कुरा, त्यो तर्क, वा नबुझेर होला या आफै अलिकति दुविधामा परेर होला, त्यो होइन। त मैले विश्वासका साथ भन्दैछु नि त, संविधान निर्माणको प्रक्रियामा लागेको मान्छे त म पनि हो नि, त्यो भयो। अनि अर्को अन्तिम कुरा तपाईँले अघि राखेको कुरा, अब चाडबाड यस्तो उस्तो आउँदैछ, जनता अलिकति हताश भएको अवस्था हुनसक्छ भन्ने जुन कुराको प्रसङ्ग गर्नुभयो, हेर्नुहोस् म यहीँबाट नेपाली जनतालाई आह्वान पनि गर्न चाहन्छु, देशको अगाडि अप्ठ्यारो पर्दाखेरि कतिपय देशहरूले त हेर्नुहोस् ठुला ठुला पाइला चालेर ठुल्ठुला जोखिम पनि उठाएका छन् जनताले। म त्यो सबैतिर अहिले जान चाहन्न, इतिहास बुझ्ने जान्ने आजका चेतनशील जनता सबै छन्, तर हामी जुन समस्या आएको छ यसलाई धैर्यका साथ, एकताका साथ, राष्ट्रिय भावनाका साथ, देशभक्तिपूर्ण भावनाका साथ हामीले सामना गर्नुपर्दछ। यो सामना भने मैले कसैसँग झगडा गर्नुहोस् भने होइन, हामी अब दुःख पऱ्यो भनेर हामीले नआत्त्यौँ भनेर म भन्न चाहन्छु। र जहाँसम्म दसैँ तिहारको छ, अब सबै चिज राम्रो भएदेखि हामीसँग सबै साधन स्रोत सबै सजिलो भए हामी त्यही रूपमा मनाउँथ्यौँ। अब भएन भने दसैँमा सामान्य एउटा टिकाको आदान प्रदान गरेर, तिहारमा सामान्य एउटा दाजुभाइको बिचमा फुलको आदान प्रदान गरेर पनि हामी मनाउन सक्छौँ नि। त्यसमा हामीले चाहिँ धेरै नआत्त्यौँ र एउटा राष्ट्रिय एकताको भावनाका साथ हामी नेपाली भावनाका साथ अडौँ भन्ने पनि मेरो चाहिँ सबैसँग आग्रह छ।
यो अलि लामै समय सुल्झँदैन क्या हो तपाईँको जुन आशय यसो सुन्दाखेरि अलिकति भारतसँग सम्बन्ध साँच्चै बिग्रेको जस्तो, मधेस केन्द्रित दलसँग भएको वार्ता त्यति सकारात्मक नभएको, तत्काल नसुल्झेला जस्तो त्यस्तो अर्थ पो लाग्यो तपाईँको जवाफले त्यसो सुन्दा त।
त्यस्तो होइन, मैले के भनेको भने हेर्नुहोस्, स्यालको शिकार गर्न जाँदा बाघको खजाना लिएर जानुपर्छ भन्ने बुढापाकाको अर्ती छ। त्यसकारण मैले भन्नु खोजेको के भने त्यस्तो परिहाल्यो भने पनि हामी नआत्त्यौँ, किनभने आत्तिनु त समस्याको समाधान होइन। त्यसका वैकल्पिक उपायहरू निकाल्ने, समाधानका उपाय निकाल्नु त्यो समाधानको बाटो हो। आत्तिएर मात्रै त के हुन्छ र, त्यो नगरौँ भने मेरो। तर मैले बुझेको के छ भने जस्तो न्युयोर्कमा भारतीय विदेश मन्त्रीसँग भएको कुराकानी, त्यसका केही प्रसङ्गहरू पनि सुनेका छन्, अरू अहिलेका प्रसङ्गहरू पनि हेरिएको छन्। यो स्थिति धेरै लामो जाँदैन, किनभने नेपाल भारत एकदम निकट छिमेकी मित्र भएको स्थितिमा त्यसलाई बिगार्ने कतिपयका आशयहरू अनि भारतले यस्तो नाका अघोषित नाकाबन्दी लगाउने अवस्थाका कुराहरू पनि यी धेरै रहनुहुँदैन भने नेपालमा मात्र होइन, भारतको नेतृत्वमा रहेका विभिन्न प्रतिनिधि तहमा रहेका व्यक्तिहरू, जस्तो त्यहाँको राज्यसभाका सदस्यहरू, बुद्धिजीवीहरू सबैले त्यसको आलोचना गरेका छन्। नेपालमा मात्रै होइन नि, त्यहाँका पार्टीहरूले गरेका छन्। जस्तो भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिवको हामीले वक्तव्य सुनेका छौँ, भारतीय कम्युनिस्ट पार्टीको सुनेका छौँ, अरू कङ्ग्रेस आईका सांसदहरूका कुरा सुनेका छौँ, जनता पार्टीकै कतिपय सदस्यको सुनेका छौँ। अनि न्युयोर्कको मैले प्रसङ्ग ल्याइहालेँ, विदेश मन्त्रीको भारतीय, यी सबै प्रसङ्गले मैले यो धेरै लामो जान्छ भन्ने अर्थमा मैले भने होइन, सकारात्मक कुराहरू पनि आइराखेका छन्। तर अप्ठ्यारो आएर पनि आत्तिएर अत्तालिएर समस्याको समाधान हुँदैन। हामी एकताबद्ध भएर आँट देखाएर नै समस्यामाथि विजय हासिल गर्न सक्छौँ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम रावल, नेकपा एमालेका उपाध्यक्ष, पूर्व मन्त्री, सांसद पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।